कार्यक्रम आउट अफ the ट्र्याकमा दीपक जोशीको नमस्कार। आजको बसाइमा हामीसँग हुनुहुन्छ सञ्चारकर्मी एवं निर्देशक गौरब पोखरेल। म उहाँलाई स्वागत गर्न चाहन्छु। गौरब सर, तपाईँलाई स्वागत छ।
धन्यवाद छ दीपकजी, यो दोस्रो हाम्रो विधा अनुसार पऱ्यो होइन।
हजुर, यस कार्यक्रमको अलिकति छोटो नियम पनि राखेका छौँ हामीले, जसमा तपाईँले 2 सेकेन्डभित्र उत्तर दिइसक्नुपर्ने हुन्छ। गौरब पोखरेल विवाहित कि अविवाहित?
अविवाहित।
अविवाहित है। तपाईँलाई भर्खरै केटीले प्रपोज गर्यो भने तपाईँको रिस्पोन्स के रहन्छ?
सोच्नुपर्छ भन्नुपर्छ।
नेपाली सेलिब्रिटीमा तपाईँलाई मनपर्ने सेलिब्रिटी चाहिँ?
नेपाली चलचित्रमा मलाई मनपर्ने नायिकामा निरुता सिंह अनि नायकमा राजेश हमाल।
हजुर, है। नेपाली गीत सङ्गीत भनौँ कि गीत सङ्गीत कि श्रीमती, अप्सन चुज गर्नु पर्यो भने?
श्रीमती।
श्रीमती। कुनै एक नेपाली सेलिब्रिटीसँग एक दिनका लागि डेटिङ जानु पर्यो भने कुनसँग जान चाहनुहुन्छ?
डेटिङ जानु पर्यो
एक दिनका लागि
खण्डमा त अब एउटा कहाँ भन्ने, अब सिङ्गापुर।
कुन सेलिब्रिटीसँग जान चाहनुहुन्छ एक दिनका लागि? एउटा कुनै नेपाली सेलिब्रिटी लिएर जानु पर्यो भने
मनले अगाडिपट्टि चाहेको कोही आयो भने यो भनेर त कसरी भनौँ म।
भन्नै पर्ने हुन्छ, किनभने हाम्रो कार्यक्रम नाम नै आउट अफ the track हो, होइन?
आफ्नै श्रीमती
उहाँ सेलिब्रिटी हुनुहुन्छ डेफिनेटली।
सेलिब्रेटी नै हो।
बिहान कति बजी उठ्नुहुन्छ?
बिहान 5 बजे
उठिसकेपछि पहिलो काम के गर्नुहुन्छ?
मन्जन, दाँत मन्जन गर्ने, फ्रेस हुने काम गर्ने।
फ्रेस हुने काम गर्नुहुन्छ है। तपाईँको फेभरेट खाना?
मेरो दाल भात तरकारी नर्मलै हो छ, खानु बनाउँछु
खाना बनाउने बानी छ कि छैन? खाना बनाउनुहुन्छ भनेपछि डरी परिवार पनि एक दिन गौरव पोखरेलको हातबाट बनाएको खाना चाहिँ खान तयार छ डेफिनेटली।
पक्कै पनि, परिवारलाई एकदम चुलै निम्तो छ।
मनपर्ने गायकको नाम भन्नुपर्दा?
गायकमा मलाई सुगम सङ्गीतमा स्वरूप राज, गायिकामा अन्जु पन्त, यता दोहोरीको फिल्ममा चाहिँ रामजी खाँड अनि गायिकामा विष्णु माझी।
ओके। सञ्चारमै सञ्चारकर्मी भएरै बाँचिरहनु भएको छ कि अन्य कुनै व्यवसाय पनि छ तपाईँको?
मेरो सञ्चारकर्मी भएर गीत सङ्गीतमै म बाँचिरहेको छु।
बाँचिरहनु भएको छ है। मनपर्ने ठाउँ?
मनपर्ने ठाउँ रुम्जा टाढा खोलढुङ्गा
रिसाउने बानी छ कि छैन?
छ।
रिस उठेपछि के गर्नुहुन्छ?
म डाङ्डो पार्दिनँ, म बोल्दिनँ।
कि ड्याङडुङ पारिहाल्ने हो? बोल्नुहुन्न है। ओके। बुढेसकाल कसरी बिताउन सोच्नु भएको छ?
बुढेसकाल भएपछिको अवस्थामा त्यो अरू अरूले अहिले जसरी बिताइरहेको छ नि त्यही त्यसरी नै बिताउने छ।
कुनै त्यस्तो पुस्तक पढ्नु भएको छ जसले तपाईँको जीवनै परिवर्तन गरेको छ?
मैले पढाएको छैन।
पढ्नु भएको छैन है। ओके। अनि गौरव पोखरेलको गोप्य कुरा जो सम्पूर्ण श्रोता दर्शकलाई सेयर गर्न मिलोस् सामाजिक सञ्जालबाट भन्न मिल्छ भने?
मैले भनिसकेको छु। मेरो मेट्रो एफएम 94.6बाट मेरो जिन्दगीको कहानी भन्ने मेरो एउटा सब्जेक्ट छ, त्यसमा मैले सबै कुरा भनिसकेको छु। सायद सुनिसक्नु भएको छ,
ओके। अब अहिले भन्न मिल्छ भने भनिँदा हुन्छ,
त्यही त सुनिसक्नु भएको छ। म अघि पनि सायद तपाईँले त मैले भन्नुपर्ने कुरा त सोधिसक्नु हो होइन, अरू केही छैन।
नसुनेर पनि हुनसक्छ नि त। हजुर, डेफिनेटली। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले केही सोध्न नसकेका, उहाँले यो सोधिदिनु पर्थ्यो भन्ने तपाईँको मनमा केही लागेको छ भने जहाँ जाँदै तपाईँका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने यसै कार्यक्रम मार्फत नेपाली गीत सङ्गीतलाई अगाडि बढ्ने हो भने, नेपाली गीत सङ्गीत अलिकति स्ट्रङ हुने हो भने कुनै एउटा विधा निकाय चाहिँ चाहियो होइन, एउटा निकाय चाहिँ रहोस् भन्ने मेरो चाहिँ उद्देश्य हो, चाहना हो।
ओके। अनि जाँदा जाँदै तपाईँको आफ्नो कन्ट्याक्ट केही फेसबुक आइडी के दिन चाहनुहुन्छ?
मेरो फेसबुक आइडी कसैले मसँग फेसबुक मार्फत साथी बनाउन चाहनुहुन्छ भने GAURAB Gaurab POKHAREL Pokharel हो। यसमा तपाईँ मसँग फेसबुक मार्फत साथी बन्न सक्नुहुन्छ। 9860130165 फोन मार्फत नेपाली गीत सङ्गीतको विषयमा जानकारी मात्र लिनु पर्यो भने, अरू केही पनि होइन, नेपाली गीत सङ्गीतको विषयमा जानकारी लिनु मात्रै पर्यो भने मात्रै मलाई कल गर्नुहोला, मिस कल नगर्नुहोस्।
मैले कसैले डाइरेक्सन गर्नु पऱ्यो भने कुरा नगर्ने
डाइरेक्सन नेपाली गीत सङ्गीत मैले भनिसकेको नेपाली
नै, जानकारी मात्रै भन्नुभयो नि त, काम दिनु पऱ्यो भने नगर्ने,
होइन, नेपाली गीत सङ्गीतको विषयमा जानकारी लिनु, जानकारी दिनु होइन, त्यो त सबै त्यहीभित्र परि नै हाल्छ होइन। त्यो अवस्थामा चाहिँ कल गर्न सक्नुहुन्छ। अरू फर्दर मिसयुज नगर्नुहोस्।
मिसयुज चाहिँ नगरिदिनु होला।
अर्को त म माया गर्छु, यता गर्छु उता गर्छु भन्ने चाहिँ नगर्नु होला भन्न चाहन्छु।
डेफिनेटली। हस् त, हाम्रो निम्तो स्वीकारेर स्टुडियोसम्म पालिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ रेडियो डर्बी होइन, डर्बीलाई अनलाइनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
यो मेरो जिन्दगीको पहिलो अन्तर्वार्ता, मैले अघि पनि भने अरूहरूको मात्रै लिएर थकित भइसकेको थिएँ म होइन, तर आज फर्स्ट टाइम तपाईँसँग यसरी नजिक भएर अन्तर्वार्ता दिन पाउँदाखेरि एकदमै आफूलाई खुसी पनि मैले मानेको छु होइन। अब यस्तो यस्तो अवसरहरू फेरि पनि दिँदै गर्नुहोला र यो अनलाइनको म प्रगतिको कामना पनि गर्छु। मेरो संस्थाले केही सहयोगहरू गर्नु परेको खण्डमा म पछि पनि हट्दिनँ। र त्यसै गरी हाम्रो दिनेशजी हुनुहुन्छ होइन, दिनेश खनालजी यसका चेयरम्यान, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको यो अनलाइन पनि उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु।
हजुर,
अन्त्यमा श्रोता साथी तपाईँहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बिग्रेर नहेर्नुहोस्, यही नै भन्न म चाहन्छु।
हस्, धन्यवाद। तसर्थ हामीलाई एक घन्टा सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई एक घन्टा प्राविधिक रूपमा साथ दिनुहुने दिनेश खनालजी, त्यसै गरी रेडियो धनगढीका प्राविधिक मित्र पुष्पजीलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्दै हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोमा पाल्नुहुने सञ्चारकर्मी एवं डाइरेक्टर गौरब पोखरेललाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक दीपक जोशी एक सातासम्मका लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय गीत, जय सङ्गीत।